पूर्वराजा वीरेन्द्र शाह लगायत परिवारको नारायणहिटी दरबारमा हत्या भएको 24औं स्मृति दिवस आज मनाइँदैछ। 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोज कार्यक्रम थियो। त्यही भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्य शान्ति, श्रद्धा, जयन्ती, श्रद्धाका पति कुमार खड्ग विक्रम शाहको हत्याकाण्डमा परी त्यसै दिन निधन भएको थियो। अर्धमूर्छित अवस्थामा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अर्धमूर्छित भई अस्पतालमा उपचाररत रहेकाले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा गरिएको थियो। दिपेन्द्रको पनि 2058 जेठ 22 गते निधन भएपछि ज्ञानेन्द्रलाई नै राजा घोषणा गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिइएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिए पनि आम नेपालीले यसलाई स्वीकार गरेका छैनन्। दिवसका योगी नरहरिनाथ आध्यात्मिक परिषदले आज जावलाखेलस्थित पूर्वराजा वीरेन्द्रको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली सभा आयोजना गरेको छ। यसैबीच पूर्वराज परिवारका सदस्यहरूले आज दीप प्रज्वलन कार्यक्रम गर्दैछन्। दीप प्रज्वलनको कार्यक्रम कमलादी गणेश मन्दिरमा राखिएको छ। यो कार्यक्रम हिमानी ट्रस्टले राखेको हो। हिमानी ट्रस्टको अध्यक्ष पूर्वराजा ज्ञानेन्द्र शाहकी पत्नी कोमल र उपाध्यक्ष उनीहरूकी बुहारी हिमानी शाह छिन्। तत्कालीन राजपरिवारका सदस्यहरूको स्मृतिमा नारायणहिटी दरबारभित्रै दीप प्रज्वलनको कार्यक्रम गर्ने तयारी गरे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले दरबारभित्र कार्यक्रम गर्न अनुमति नदिएकाले कमलादीको गणेश मन्दिरमा कार्यक्रम गर्न लागि ट्रस्टले जनाएको छ।